अहिले चाहिँ हामी फुलबारीको तपाईँको यो चाहिँ यो खरेटी वन भन्ने ठाउँमा छौँ, काभ्रे जिल्लाको।
काभ्रे जिल्लाको होइन?
हजुर,
अनि तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय। हजुर,
हामीलाई आज यहाँ घुमाउँदै हुनुहुन्छ तपाईँले।
एकदम।
केही वर्ष अगाडि यहाँ पाटे बाघ देख्नु भएको रहेछ, कस्तो अवस्थामा कसरी भेट्नुभयो?
मैले चितुवा, पाटेबाघ होइन, चितुवा देखेको, चितुवा।
ए चितुवा, कस्तो अवस्थामा भेट्नु भएको थियो भन्नुहोस् त?
हजुर, यो चाहिँ म तलबाट जुन बाटो देखिरहनु भएको छ यो बाटो हुँदै म आइरहेको थिएँ होइन। अनि त्यहाँ बहिनी भएको ठाउँमा म त्यहाँसम्म आउँदा मैले त्यो चितुवालाई देखेको थिइनँ। अनि जब मैले मेरो आँखा चाहिँ यतापट्टि पऱ्यो, यो चितुवा चाहिँ तपाईँको यो पोजिसनमा थियो क्या। अनि म धेरै बेर चाहिँ त्यो चितुवालाई हेरेर बसेँ।
भनेपछि करिबन 2 मिटरको डिस्टेन्समा तपाईँ हुनुहुन्थ्यो, 2-3 मिटरको।
लगभग 2 मिटर मात्रै हो। हजुर, 2-3 मिटरको मात्रै डिस्टेन्समा म थिएँ।
त्यसपछि के भयो?
अनि ऊ पोजिसनमा थियो, उसले चाहिँ त्यो पछाडि जुन पुच्छर हुन्छ नि, पुच्छर चाहिँ त्यो माथि टाउको माथि एकदमै फनफन घुमाएको थियो। त्यो चाहिँ अब बुढापाकाले भन्नुहुन्थ्यो त्यो पोजिसन भनेको चाहिँ उसले एट्याक गर्ने पोजिसन हो अरे क्या।
ओ, एट्याक गर्ने पोजिसन।
अनि त्यो पोजिसनमा थियो। त्यसपछि म एकदम करिब करिब 1-1.5 मिनट जति चाहिँ म उसलाई हेरेर बसेँ। म अकमकिएँ,
अचानक देख्दाखेरि त तपाईँ पनि के गर्नु के गर्नु भयो होला नि त होइन?
के गर्नु के गर्नु भयो। अनि फेरि मैले चाहिँ बुढापाकाकै कुरा सुनेँ, बाघहरू चितुवाहरू देख्दाखेरि चाहिँ हामी तुरुन्तै फर्केर भाग्नु हुँदैन, उसले तुरुन्तै एट्याक गर्छ, तर उसलाई हेरेको हेरै ब्याकबाट चाहिँ फर्केर गयो भने एट्याक गर्दैन भन्ने सुनेको थिएँ।
ओ वाह,
संयोगवश म त्यही तरिकाले फर्किँदै गएँ। तल त्यो गहिरोमा पुगेपछि दाई भएको ठाउँमा पुगेपछि अनि म फर्केर गएँ क्या।
ऊ त्यहाँ तल पुगिसकेपछि
हजुर, अनि मलाई के फिलिङ भयो भने म जति दौडिन्थेँ त्यतिखेर मैले चप्पल लगाएको थिएँ, त्यो चप्पलले यो पत्कर बजेको आवाज आउँथ्यो, तर मेरो पछि पछि त्यो चितुवा आइरहेको छ भन्ने मलाई फिलिङ हुन्थ्यो कि, फिल भयो।
ओ तपाईँलाई त्यस्तो फिल भयो, तपाईँ दौडिरहनु भयो पछाडि फर्केर।
म दौडेको दौडेको हजुर, दौडेको जुन हामी बाटो आउँदै गऱ्यौँ, म त्यही रोडमा निस्केँ। त्यतिसम्म पछि यो जङ्गलमा भेटिन्छ पाटेबाघहरू, चितुवाहरू।
अहिले हामी कहाँ जाँदैछौँ?
हामी अहिले यो माथि हाइट अब अझै करिब करिब हामी 200-300 मिटर हाइटमा जाँदैछौँ।
त्यो ठाउँ कुन ठाउँ हो, के भन्छ?
त्यो ठाउँ चाहिँ अर्ग्यानिक हिमालय प्राली एउटा कम्पनी हो। साँच्चै भन्नुहुन्छ भने काभ्रेकै स्वर्ग ठाउँ। अहिले हामी त्यहाँ पुग्दैछौँ, काभ्रेकै स्वर्ग, काभ्रे जिल्लाकै स्वर्ग एकदम।
वा, त्यहाँ काभ्रे जिल्लाकै स्वर्गमा पुग्दैछौँ हामी। हस्, धन्यवाद।
हस्, thank you.
जनावरदेखि डर लाग्दैन?
लाग्छ क्या।
Vi kunde väl få se lite apor i alla fall.